माया गोदावरी फूल फूल तिमीलाई देख्दा यो मेरो मन भुल्यो। ल मैले
अहिलेसम्म चिया पकाउन आएको छ।
यो तिरपल पनि यस्तो छ है साथीहरू। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new blog. अनि सो गाइजहरू, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू, मैले चाहिँ आज बिहानैबाट ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि यो के अरे आम्मामा, के साह्रो यो बाइक नपुसेको सफा नगरेको नि धेरै भयो साथीहरू। अब यो आफैले यसो सफा गर्दा मात्र होइन, अनि तल सर्भिसमा लाँदा त अलिक राम्रो धोइदिन्छ, तर के गर्ने होइन, एक दिन चाहिँ धोएँ साथीहरू, अलिक हेरौँ हेरौँ हुन्छ, अनि फेरि उस्तै हो साथीहरू, त्यस्तै छ साथीहरू। अब के भन्दाखेरि नि साथीहरू, अनि मैले चाहिँ हिजो बेलुकाको हाम्रो केटाकेटीलाई जुन एउटा ड्रामा हेर्न लगेको थिएँ नि साथीहरू, त्यो पनि क्लिप्सहरू पनि आज यहाँहरूले यस मेरो भिडियोमा हेर्न सक्नुहुन्छ होइन। सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरेर सपोर्ट गरिदिनु हुन रिक्वेस्ट पनि गर्दछु साथीहरू। अनि के अरे आजभोलि चाहिँ के हो त भन्दा साथीहरू, एकदम वेदर चाहिँ चेन्जिङ भइरहेछ साथीहरू। अब हुस्से पनि लागिरहेछ अलिअलि होइन, यहाँ घाम छ अनि ओ त्यो साइडमा चाहिँ हुस्से लागिरहेछ क्या साथीहरू होइन। अनि यो घाम र यो उयसले गर्दाखेरि केही देखेको छैन साथीहरू, यताबाट चाहिँ देखिँदो रहेछ क्या। यो घामको लाइटमा चाहिँ एकदम फ्रेस। यो साथीहरू अस्ति बाल काटेको फेरि यस्तो नमिठो बाल हुन थाल्यो कि, अनुहार पनि त्यस्तै साथीहरू, अनुहार न दनुहार, अनि अनुहार पनि त्यस्तै हो साथी, कपाल पनि त्यस्तै भनेर जस्तै नि साथीहरू सबै। अनि सो गाइजहरू, म के भन्छु भन्दै थिएँ, कस्तो दामी देखेँ साथीहरू, के भन्दै यहाँ हाम्रो घरमा चाहिँ हेर्नु न साथीहरू कस्तो दामी फुलेको क्या साथीहरू। यो कुन फुल हो मलाई चाहिँ फेरि गोदावरी फुल कस्तो राम्रो छ क्या साथीहरू। म यो ब्याक सिनबाट गरेँ ल। फुल देखे फुलै राम्रो, पात देखे के
यो पाखालाई लगाइदेऊ न हौ। त्यो उयोले पपीको चारो लगाइदिएछ, त्यो उयोले खाएको छैन त्यो चिन्ताले।
निकालेर गर। यो के फुल अरे, गोदावरी कि के अरे यो?
अँ
कति राम्रो देखेको क्या, वाउ। हेर्नु त गाइजहरू, ओएमजी।
धुलो लगाइदिएछ, त्यो खानै खाँदैन कि।
यो चाहिँ कुन कलर यो सबै है, यो एउटा कलर छ अनि यहाँ अर्को कलर छ, कस्तो दामी देखेको क्या यो। फुल देखे फुलै राम्रो, पात देखे पातै राम्रो भन्ने गीत जस्तो साथीहरू हेर्नु न कस्तो दामी देखेको क्या, कति राम्रो। फेरि यो क्यामेरामा कति राम्रो देखेको क्या यो फुल, आमामामामा। तर यहाँ के लास्टमा साथीहरू हाउस फ्लाईले चाहिँ एकदम डिस्टर्ब गरिरहेछ कि, हाउस फ्लाई चाहिँ साह्रै खराब क्या यो हाउस फ्लाई, झिङ्गा क्या साथीहरू, झिङ्गा। यहाँ हेर्नु न, यसलाई एकदम जुम लगाएर देखाउँदा ओएमजी। यो कुन कलर भन्छ यसलाई? पिङ्क कलर भन्छ, पिङ्क पनि होइन, यो पिङ्क पिङ्क छ अनि वाइट वाइट छ, गुलाबी कलर पनि होइन, कुन कलर भन्नु यसलाई? यो एउटा यो अनि यहाँ छ येलो, कस्तो राम्रो देखेको क्या साथीहरू। यो चाहिँ लाइट छेल्यो। माया गोदावरी फूल फूल तिमीलाई देख्दा यो मेरो मन भुल्यो भन्ने साथीहरू टक्कै होइन, कस्तो त्यो एउटा गीत छ नि, माया गोदावरी फूल फूल तिमीलाई देख्दा यो मेरो मन भुल्यो भन्ने जस्तो साथीहरू कस्तो राम्रो क्या यो गोदावरी फुल। हेर्नु न कतिवटा कलर, कुन कुन कलर छ साथीहरू, कमेन्ट गर्नु होला है। अनि साथीहरू हेर्न सक्नुहुन्छ यो साइडमा पनि छ है, यो अहिलेकै खालको कलर होला यो अलिक, यो चाहिँ होइन यहाँ पनि छ, यो चाहिँ अलिक मसिनो खालको छ साथीहरू। यो चाहिँ अलिक यसको सेप नै अर्को छ है, यसको सेप अर्को छ। अनि यता त अरू एकदम प्रिपेयरिङमा छ है, यो सबै प्रिपेयरिङमा छ है, यो सबै फुल्नेवालामा छ गाइजहरू।
अनि यो साइड पनि छ साथीहरू, यो यता यता पनि त्यस्तै छ। यसपालि त हाम्रो मकैलाई पनि साथीहरू साह्रै हैजा लागेछ, हैजा क्या साह्रै हैजा। अब हेर्नु न, अरूसँगै अरू र हाम्रो सँगसँगै रोपेको मकैहरू अरूको चाहिँ कत्रो कत्रो भइसक्यो, आफ्नो चाहिँ यस्तो भइरहेछ, कहिले भुइँ छोड्दैन साथीहरू। अनि के भयो भन्दाखेरि साथीहरू, अब मल पानी त अस्तिको आँडी गोप्टे कि आरी घोप्टे पानीले एकदम डिस्टर्ब हान्यो क्या हामीलाई चाहिँ होइन। हामीलाई हुँदैन साथीहरू, त्यो हाम्रो मकैलाई अनि एकदम धेरै डिस्टर्ब गर्यो, अनि त्यही भएर त्यति सप्रेको छैन। छ्या, यो अनुहार पनि कसम होला क्या साथीहरू, अति नै भयो मेरो कपाल चाहिँ के हो क्या दुम्सी के अरे अनुहार कपाल हेरेर त्यस्तै जस के भन्छ हौ, अनुहार नपरेको अनि अनुहार हेरेर त्यस्तै, कपाल र अनुहार त्यस्तै साथीहरू। कहिलेकाहीँ त विरक्त लागेर आउँछ क्या आफ्नै अनुहार देखेर, आफ्नै रूप देखेर। यसो हेर्छु मान्छेको होइन, मान्छेलाई हेर्छु नि त, अनि अरू मान्छेहरूलाई हेर्छु, आफ्नो हेर्छु अनुहार घरिघरि त यस्तो विरक्त लागेर आउँछ साथीहरू। जेसुकै होस् भनेर अब कपाल पनि यसो मिलाइदिएको साथीहरू होइन। कति भ्लगमा चाहिँ जहिले पनि अनुहारमा तनुहार भएर देखिएको भन्ने जस्तो हुन्छ होला है साथीहरू। अनि त्यही भएर यस्तो चिटिक्क बनाइदिएको क्या साथीहरू।
नखिचिराख है यहाँनिर।
श्रीमान पतिदेवले त्यति माया गरेर चिया बनाएर दिएको छ र पनि जस छैन है। ल हेर्नु यस्तो छ गाइजहरू अहिलेको जमानामा त के अरे, ल
रङ न ढङ्गको चिया, कलरै छैन। अहिलेसम्म चिया पकाउन आएको छ?
मलाई भन्नु के अरे कस्तो खै देखाउँ न त, लु लु खै साह्रै भन क्या खै।
यस्तो चिया पकाइन्छ? कलर मजाले छप्प लाग्नुपर्छ। दुधै मात्रै छ यो।
ल हेर्नु त गाइजहरू, यो यस्तो मलाई चाहिँ कस्तो दामी क्वालिटी, वाउ, म त के के मन लाग्यो क्या
हो हो नि, छैन। आज एकपालि गएको र रङ र
मलाई आज नि साथीहरू। दिउँसोको 3 बजी होइन, 2:30 3 बजीतिर यस्तो जाडो फिल भयो है। अनि त्यतिखेर चाहिँ टक्क तातो चिया पिउन मन लागेको थियो। अनि अब स्कुलमा सम्भव हुँदैन गाइजहरू, अनि त्यही भएर चाहिँ टक्क अहिले आज चाहिँ बेलैमा आएर दुध पनि दुहेँ होइन गाइजहरू, यहाँ दुहेको छु। अनि दुहेर चाहिँ आफैले चिया बनाएको। यता हाम्रो हिटलर म्याडमले चाहिँ कहिले चियापत्ती आएको छ कहिले लाग्न साइलर भन्दैछ साथीहरू। यस्तै त हो नि होइन, कहिलेकाहीँ अब बनाएर दिँदा नि यस्तै छ साथीहरू।
कहिले बनाउने गरेको छ? एक दिन चिया पकाउन आयो भने दुध काँचै दुधमा रङ लाएर सेतो ठस्स गनाउने बनाएर राखेका हुन्छन्।
तिमीहरू राम्रो बनाउनेले बनाउनु नि त, त्यही भएर म छुँदिनँ क्या साथीहरू। घरको केही केही काम भन्यो भने साथीहरू काम त सबै गर्छु, यस्तो पकाइतलाई।
छोरा मान्छेहरूले कस्तो राम्रो कस्तो मिठो मिठो बनाउँछ त चियाहरू, भात सब्जीहरू।
आज बिहान आलुको सब्जी यस्तो दामी बनाएर पकाइदिएको मन परेन अरे, अनि के भन्नु र।
म त चारामा लगाइदिएको।
अनि छोरोहरूले त सानो खाएन त नि,
त्यो आलुको सब्जी हो कि ढेँडो ओढालेको हो कि
त्यो ग्रेभी त्यस्तै हो, आलु खानुपर्ने।
ढेँडो हो कि सब्जी हो, म त छुट्याउनै सकिनँ।
हेर नौटङ्कीहरू, तिमीहरू कहाँ जाने रेडी भएको हौ? हँ, कहाँ जाने अरे?
अस्ट्रेलिया।
अस्ट्रेलिया? अनुपम ल यता हो, दुईजना यता हो, यता यता गाइजहरूलाई भन्नु पऱ्यो नि त।
म भन्छु म
ल त्यहाँ यता क्यामेरा यहाँनिर यहीँ छ हो त, ल हो त, ल ल।
खरुवा र कचुवाको नाटक हेर्नु जानु आँटेको। खरुवा कचुवा।
खरायोलाई के भन्छ इङ्ग्लिसमा?
पिची ऱ्याबिट।
ऱ्याबिट। अनि
कचुवालाई बक्स।
टोटराइज।
टोक्राई।
ल खरायो र कछुवाको नाटक हेर्न जाने कहाँनिर अरे?
ऊबाट आइतबारे।
आइतबारेको चुलाचुली थिएटर नाटक हलमा हो।
हो।
ल रेडी हो?
Yes sir.
ल ल जाउँ। ल त गाइजहरू, अहिले चाहिँ अब साँझको होइन 6 बजेर 20-25 मिनट जान आँट्यो। अनि सो अब 6:30देखि स्टार्टिङ भनिरहेछ, खै हेरौँ। अनि अब यिनीहरूलाई चल्लाहरूलाई यसो हेराएर ल्याउनु पर्यो, किनभने अब चल्लाहरू रिलेटेड छ नि त, यसो केटाकेटीले हेर्ने लोककथामा आधारित होइन, कछुवा र खरायोको चाहिँ होइन, जुन चाहिँ अब हामी यहाँ साथीहरू, मैले हिजोको भ्लगमा यहाँहरूलाई भनेको थिएँ नि होइन, जुन एउटा खरायो र कछुवाको लोककथामा आधारित नाटक, लोक कथामा आधारित नाटक।
हिँड्नु स्टार्ट हुन आँट्यो।
अनि आज चाहिँ हामी जाँदैछौँ साथीहरू, स्टार्ट हुन आँट्यो होइन। ल साथीहरू, अब लागौँ ल, 6:30 हुन आँट्यो है साँझको।
छिटो गाई त हामीलाई उता गएर देखाउँछौँ ल।
महाराज, सानो भतिजी त हाम्रो जङ्गलमा एकजना मात्रै हुनुहुन्थ्यो महाराज। अब उहाँलाई पनि, अब उहाँको त शाखा सन्तानै रहेन महाराज।
ठुलो खरायो क्या
1, 1, 2,
हजुर महाराज, कस्तो क्या मेरो त खुट्टा चिलाएर एकदम हतार भइसक्यो, कोही छिटो न।
1, 2, 2.5 आयो।
हजुर महाराज, अनि एक नै तिनचोटि भइसक्यो त महाराज।
तिमी राजा कि म राजा?
हजुर तपाईँ नै हो महाराज, तपाईँ नै।
1, 2, 3।
महाराज, महाराज, म कुदाउँ।
लु लु लु, बधाई छ है कछुवाजी, अब जित्नु त त्यस्तै होला, कुद्नु चाहिँ कुदु।
बेचारा, तिमी हेर्न जाऊ।
हजुर महाराज। हुन्छ महाराज।
महाराज, हामी कता जानु?
खरायो र कछुवाको दौड सुरु भइसकेको छ।
मान्छे नि देख्यो मान्छे
खरायो अघि बढिसक्नु भएको छ,
देख्यो मान्छे यो हो।
तर कछुवाको प्रयास पनि राम्रो छ, तर प्रयास गरेर मात्रै हुँदैन।
कछुवा कछुवा बाटोमा गुवा, कछुवा कछुवा पानी पदुवा, कछुवा कछुवा बाटोमा गुवा, कछुवा कछुवा पानी पदुवा।
अल्छे फोहोरी जहिले सुस्तरी, खपिटाको भारी पुग्नुपर्ने पारी, खाली बाटो काट्ने कस्तो तारी, जिउभन्दा लामो बोकेर घिच्रो, कछुवालाई देखेर गीत पनि बिग्रियो, जिउभन्दा लामो बोकेर घिच्रो, कछुवालाई देखेर गीत पनि बिग्रियो।
अबासी ल ल ल, मेरो खुट्टा के भयो? ओइ ओइ, ल रोके, हजुर खुट्टा, हजुर रोके, स्टप। ल खोइ त कोही पनि छैन त यहाँ।
भाइ भाइ लैजा नि खुर्पी, राम्रो छैन लैजा भाइ।
ल आकाशमिक खरायो गायब, आकाशमिक खरायो गायब, आकाशमिक खरायो गायब। ल ओइ, कोही पनि देख्दैन त म यहाँ। कोही छ मसँग कुद्ने? कोही छ?
मोबाइलमा टिभीमा कस्तो राम्रो।
गैला तिमी त्यस्तो गर्नु। कछुवाजी, कछुवा, म तिमीलाई सहयोग गर्न। लु लु, अब भुइँ चढ। अप्ठ्यारो भयो होला है।
छैन।
कछुवा जाऊ, तिमी अगाडि हिँड।
होइन खरायो, तिमी अगाडि जाऊ। साँच्चै खरायो, तिमीले मलाई पहाड किन उकालेको?
तिमी उक्लिन नसकेर अनि मलाई तिमीले नदी किन तारेको?
तिमी तर्न नसकेर।
कछुवा, मैले तिमीलाई फोहोरी अल्छे बिस्तारै हिँड्ने घिनलाग्दो भने। त्यस्तो भन्दा तिमीलाई कति धेरै रिस उठ्यो होला, चित्त दुख्यो होला है।
मैले पनि तिमीलाई चकचके हतार गर्ने दिमागै नभएको भनेर भने। तिमीलाई पनि चित्त दुख्यो होला है। मलाई माफ गरिदेऊ खरायो।
अगाडि जाऊ।
होइन
तिमी अगाडि पुग्यौ भने यो जङ्गलको सबैभन्दा शक्तिशाली बुद्धिमान जनावर बन्छौ अनि तिमी नै प्रमुख सल्लाहकार बन्छौ। तिमी प्रमुख सल्लाहकार भयो भने सारा जङ्गलको जनावरहरूले तिमीलाई इज्जत गर्छन्, मान गर्छन्, सम्मान गर्छन्। कछुवा, तिमी नै अगाडि जाऊ।
होइन खरायो, तिमी नै अगाडि जाऊ। तिमी मुख्य सल्लाहकार भयो भने यो जङ्गलको सबै जनावरले तिमीलाई मान सम्मान इज्जत दिन्छन्। यो जङ्गलको सबैभन्दा तेज कुद्ने खरायो बन्छन्। जाऊ खरायो, तिमी अगाडि जाऊ।
कछुवा, अब हामी कहिले पनि झगडा नगरौँ ल।
हुन्छ
अब हामी साथी बनौँ ल।
हुन्छ,
ल ल, अब हामी सँगै जाउँ ल। ओइ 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 ओइ, ओह्रालो छँदैछ त, बिस्तारै बिस्तारै।
बिस्तारै।
हिँड हिँड ल। ओहो,